संविधान निर्माण भएदेखि नै सुरु भएको समस्या अझै सल्टिएको छैन। संविधान निर्माण भएपछि मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनले लाचार बनेको सरकारले पहिलो संशोधन गर्दै अघि बढ्न कोसिस नगरेको होइन, तर त्यतिले चित्त नबुझाएको मधेस केन्द्रित दलका लागि सरकारले यतिबेला पुनः चारवटा महत्त्वपूर्ण विषयलाई अघि सारेर संविधान संशोधनको प्रस्ताव मंगलबार संसद सचिवालयमा दर्ता गराए। प्रदेश सीमाङ्कन, भाषा, राष्ट्रिय सभा, नागरिकताका विषयलाई परिमार्जन गर्ने भन्दै मधेसी दलहरूको चित्त बुझाउन लागेको सरकार संविधान कार्यान्वयन हुने आशामा जति उत्साहित देखिए पनि त्यसलाई निष्कर्षमा पुर्याउन र सबैलाई सहमतिमा ल्याएर अघि बढ्न भने निकै कठिन छ। सरकारले 4 नम्बर र 5 नम्बर प्रदेशलाई चलाउने गरी मंगलबार संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएपछि मध्यपश्चिममा क्षेत्रीय आन्दोलनको सङ्केत देखा परेको छ। पहाड र मधेस नटुक्र्याउन भन्दै आवाज उठे पनि यसले मध्यपश्चिम क्षेत्रबाहेक अन्य प्रदेशलाई छोएको देखिँदैन, जसले गर्दा यसको स्वरूप एउटा क्षेत्रीय आन्दोलनको जस्तै देखिएको छ। यो कुरा प्रष्ट भएको छ कि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले आगामी दिनमा सदन र सडक दुवैको सामना गर्नुपर्नेछ। प्रधानमन्त्री दाहाललाई एकातर्फ संविधान संशोधनमा 2/3 पुर्याउनु पर्ने चुनौती छ भने अर्कोतिर सडकमा उठेको जनताको आवाजको पनि सामना गर्नुपर्ने चुनौती अगाडि आएको छ। उता आन्दोलनमा सँगै रहेको सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको समेत सकारात्मक टिप्पणी नआउँदा सरकारले आशा गरे जति सहज स्थिति पनि अब रहेन। त्यसमाथि पनि सत्तारूढ दलका जिम्मेवार नेताहरूले नै संशोधन प्रस्ताव असफल हुने चेतावनीयुक्त शब्दको प्रयोग गर्न थालेपछि संशोधन प्रस्ताव पारित हुनेमा झनै शङ्का थपिएको छ। यता सुरुदेखि संशोधनको विरोध गर्दै आएको एमाले व्यवस्थापिका संसदको बैठक नै अवरोध गर्ने धम्की समेत दिएको छ। यी दृश्यहरू सरकार र सत्तारूढ दलका लागि तिता छन् नै, त्यसमाथि पनि संशोधनले थप्न सक्ने दुर्दिनका सङ्कटहरूको बारेमा पनि जनता जानकार भइसकेको अवस्था छ। मुलुकका लागि जनतामा जागेको चेतना दलहरूको तुलनामा सबभन्दा बलियो पक्ष नै हो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।